काठमाडौँ महानगरपालिकाले सहरमा अनाधिकृत रूपमा प्रचार सामग्री टाँस्ने संघ संस्थाहरूका सञ्चालकहरूलाई कारबाहीको अभियानमा तीव्रता दिएको छ। यस क्रममा बिहिबार चारवटा संघ संस्थाहरूका सञ्चालकहरू कारबाहीमा परेका छन्। नगर प्रहरीको टोलीले रत्नपार्क क्षेत्रदेखि सुरु गरेको बिहिबारको अनुगमनका क्रममा सडक छेउछाउमा जताततै टाँसिएका प्रचार सामग्रीहरूका आधारमा सम्बन्धित कार्यालयमै पुगी सम्बन्धित व्यक्तिलाई पक्राउ गरिएको थियो।
त्यो निषेध गरेको कारणबाट तपाईँहरूले त्यो निषेध त गर्यो तर टाँस्नुभयो, टाँस्नेलाई हामीले कारवाही गर्ने कि नगर्ने?
हजुर, गर्नुपर्छ। थाहा हुँदा हुँदै पनि टाँसिएको छ भने हजुर त्यसमा गर्नुपर्ने हुन्छ।
पर्यो, बस पर्यो। क्लिन the city भन्ने सुन्नुभएको छ प्रत्येक उहरूमा?
होइन, यो प्रसिद्ध जब सेन्टर होइन, न्यु रोड शाखा है। कहाँ छ होला यो? मैले खोजिरहेको थिएँ यहाँ, कहाँनिर हो? लोकेसन भनिदिनुहोस् न। म अहिले यता सुन्धारामा छु।
यसरी पक्राउ पर्नेमा बाग बजारमा रहेको ड्रिम हाई एजुकेसन एकाडेमीका सञ्चालक महेन्द्र मिजार रहनु भएको छ। उहाँलाई फोहोर मैला व्यवस्थापन ऐन अन्तर्गत रही 10,000 रुपैयाँ जरिवाना सहित आगामी दिनमा अनाधिकृत रूपमा प्रचार सामग्री नटास्ने शर्तमा छोडियो। यसैगरी बागबजारमा नै रहेको गोल्डेन लाइफ नेपालका कर्मचारीले बागबजार क्षेत्रमा पर्चा बाँडिरहेको अवस्थामा नगर प्रहरीको टोलीले पक्राउ गरी सम्बन्धित कार्यालयमै पुगी गोल्डेन लाइफ नेपालका सञ्चालक कल्पना सिंहलाई पक्राउ गर्यो।
महानगरपालिका सुन्धारा।
महानगरपालिकाभित्र छु। सुन्धारा।
उहाँलाई समेत ऐन अनुसार नै 10,000 रुपैयाँ जरिवाना साथै आगामी दिनमा यस्ता कार्य नगर्ने शर्तमा छोडियो भने पुतली सडकमा रहेको साइरस एजुकेसन कन्सल्टेन्सीका कर्मचारीलाई पुरानो बस पार्क क्षेत्रमा पर्चा बाँड्दै गरेको अवस्थामा फेला पारी पक्राउ गरिएको थियो।
तिमी नि बस।
कर्मचारी पक्राउ गरे पश्चात कन्सल्टेन्सीका सम्बन्धित व्यक्तिलाई 10,000 रुपैयाँ जरिवाना सहित आगामी दिनमा यस्ता काम नगर्ने शर्तमा छोडियो। यसैगरी बागबजार क्षेत्रमा टाँसिएका पर्चामा रहेको नम्बरका आधारमा दिल्ली बजारमा सञ्चालनमा रहेको इभा गर्ल्स होस्टेलका कर्मचारीलाई पक्राउ गरिएको थियो। कर्मचारी पक्राउ पश्चात सञ्चालकसम्म पुगियो र उहाँलाई समेत 10,000 रुपैयाँ जरिवाना सहित आगामी दिनमा अनाधिकृत कार्य नगर्ने शर्तमा छोडिएको छ। कारबाहीमा पर्नुभएकाहरूसँग हामीले सोधेका थियौं, अनाधिकृत प्रचारले सहर फोहोर बनाउने कार्यमा तपाईहरू किन संलग्न हुनुभएको?
जे भुल गर्यो त्यसलाई रिपिट गरिन्न है, त्यति नै।
तर अरूको देखावटीबाट चाहिँ हामीले अहिलेसम्म गरिरहेको हो न, किन भन्दाखेरि अरूले नगर्दाखेरि हामीले पनि गरेका छैनौँ होइन। अरूले पनि गरेको देख्यौँ, त्यही बाटो हामीले चाहिँ अप्नायौँ।
पम्पलेट टाँस्ने काम चाहिँ गरेको छैन म्याम। अब बाँड्नेले चाहिँ अब अरूले पनि हामीले बाँडेको देखेको हुनाले त्यस्तो चाहिँ फोहोर नहोला भनेर चाहिँ बाँड्ने गरेको हो।
मलाई त कति भन्नु थाहा थिएन। त्यो एकजना दाइ हुनुहुन्थ्यो यसमा, अनि यस्तो यस्तो छ भने बाँड्न सक्नुहुन्छ भन्नुभयो। अनि मैले भने हुन्छ बाँड्नु के छ भनेर मैले बाँडेको। अरू के पनि थाहा छैन, म भर्खर गाउँबाट आएको मान्छे है।
कारबाहीमा पर्नेहरूले आफूहरू कानूनप्रति अनभिज्ञ रहेको बताइरहँदा महानगरपालिकाको नगर प्रहरी महाशाखा प्रमुख विष्णु प्रसाद जोशीको भनाई यस्तो छ।
मौजुदा कानुन, नेपालको जुन कानुन छ नि, ignorance of law is no excuse भन्छ। मैले यो कानुन जानिनँ, यो कानुन जान्न मैले थाहा पाइनँ, सो बापत मैले छुट पाउनुपर्छ भन्ने एउटा सिद्धान्त छ होइन। छुट पाउनुपर्छ भन्ने मान्यता छैन काहीँ पनि, यो एउटा सिद्धान्त नै हो कानुनको। मैले कानुनको यो मलाई अज्ञानता थियो, यस बापत मलाई क्षमा दिनु पर्यो भन्ने किसिमको मान्यता पाइँदैन। उहाँहरूले गरेको गल्ती उहाँहरूले सजाय पाउनुपर्छ, पाउनुहुन्छ।
काठमाडौँ महानगरपालिका क्षेत्रमा दृश्य प्रदूषण बढ्दैछ। यसको पुष्टि महानगरपालिका क्षेत्रका सार्वजनिक ठाउँहरूमा जताततै टाँसिएका प्रचार सामग्रीहरूले गर्छन्। दृश्य प्रदूषण न्यूनीकरणका लागि सर्वोच्च अदालतले समेत बारम्बार काठमाडौँ महानगरपालिका र अन्य सम्बन्धित निकायलाई परमादेश जारी गर्दै आएको छ।
महानगरपालिका यस्ता कार्य रोक्न सधैँ सक्रिय पनि रहेको छ। तर सेवा तथा सामग्रीहरूको अनाधिकृत प्रचार कार्य रोकिएको देखिँदैन। यस कार्यले सहरी सौन्दर्यतामा प्रत्यक्ष ह्रास ल्याइरहेको छ। दृश्य प्रदूषण हटाउँदै सहर सफा बनाउन जनस्तरबाटै जागरुक नभए यस समस्याले जटिल रूप लिन सक्छ। यसतर्फ सम्पूर्ण नागरिकको ध्यान केन्द्रित हुनु आवश्यक।